दर्शकवृन्दहरू, गत हप्ता भने कान्छी सिरियलमा कान्छीको बिहेमा सिन्दुर अर्कैले हालेको दृश्य देखिन्थ्यो। त्यो व्यक्ति भने त्यही गाउँको काजीको छोरो रहेको थियो। दर्शकवृन्दहरू, काजीको छोरो एकदम गण्यमान्य, एकदम धनी मान्छे, बुझ्ने मान्छेको छोरोले पनि यस्तो हरकत गर्न खोजिरहेको रहेछ। दर्शकवृन्दहरू, उसले भने सोफियालाई पहिलेदेखि मन पराएको, तर सोफियाले कुनै हालतमा मन पराएको थिएन। दर्शकवृन्दहरू, त्यसै कारणले बिहेमा आएर सोफियालाई सिन्दुर कान्छेले हाल्नभन्दा पहिल्यै हालिदिएर बिहे भान्नको लागि यस्तो नाटक रचेको रहेछ। दर्शकवृन्दहरू, हो दर्शकवृन्दहरू, यति गरेपछि दुई पक्षबिच हानाहान भएको थियो र दुई पक्षले अब सोफियालाई स्वीकार्दिन भनेर बाबा र कान्छीको दाइ ठुलेले पनि भनेका थिए। त्यतिकैमा बेहुली सोफियाको यानि कि सोफियाको बुवाले भनेको हुन्छ, दर्शकवृन्दहरू, हाम्रो छोरीले मन पराउँदिन तर यो केटाले एकहोरो माया गर्छ भन्ने कुरा प्रष्ट पारिसकेपछि भने कान्छेले सोफियालाई अँगालो मार्दै भनेको हुन्छ, मैले अब यसलाई आफै सिन्दुर पुछेर यसैको बनाउने हो, यसलाई म कुनै हालतमा लान दिँदिनँ भनेको दृश्य देख्न सकिन्छ भने उता भने सागरले पुलिसहरू बोलाइसकेको दृश्य हामीले देख्न सकिन्छ र उसले भनेको हुन्छ, मैले पुलिसलाई फोन गरिसकेँ, अब पुलिसलाई सँगै पठाइदिने हो भनेको दृश्य पनि हामीले देख्न सकिन्छ र भन्दा भन्दै विभिन्न झडपहरू परिरहेका हुन्छ। अनि पुलिसलाई होइन यो सँगै दुइटैलाई पठाइदिनुपर्छ भनेर पनि ठुलोले भनेको दृश्य देख्न सकिन्छ। दर्शकवृन्दहरू, जब कान्छे र त्यो दुवै सोफिया मिलेर अँगालो मारेर हामी दुइटै अब सिन्दुर पुछेर भए पनि म जसरी पनि कान्छेको श्रीमती बन्ने हो भनिसकेपछि दुवै मिलेर पूर्ण रूपमा सहमति भएर उनीहरू बिहे सम्पन्न गरेको दृश्य हामीले देख्न सकिन्थ्यो। दर्शकवृन्द, गत हप्ता भने यसरी सम्पन्न भइसकेपछि उनीहरू घरमा ल्याएर बिहे सम्पन्न गरिसकेपछि भित्ल्याइसकेर भित्ल्याएको दृश्य हामीले देखिन्थ्यो र रातिको समयमा भने कान्छेले आफ्नो बुढी सोफियालाई रातभरि अनिदो बनाएर विभिन्न कुराहरू बताइरहेको अनि विभिन्न कुराहरू सम्झाइरहेको थियो। दर्शकवृन्दहरू, अझ उनीहरू अबेलासम्म सुतेको कारणहरू उनीहरू बिहान अबेला उठेका थिए। दर्शकवृन्दहरू, आमा भने कान्छी भने बिहानै चाँडै उठेर घरको काम सबै गरेको हुन्छ अनि विभिन्न कामहरू गरेको देखेर कान्छीलाई कान्छीको आमाले देख्दैन अनि त्यसपछि सबै कुरा भनिरहेको हुन्छ कि ओहो नि अहिलेको बुहारी त एकदम राम्री परेछ, काम पनि कति छिटो उठेर सकिसकेछ, दुई खेप पानी पनि ल्याइसकेछ, लिपपोत गरेर पनि भ्याइसकेछ, कस्तो राम्रो संस्कारी परेछ भनेको हुन्छ। दर्शकवृन्दहरू, त्यति भन्दा भन्दै एकैछिनमा भने त्यहाँ कान्छीले काम गरेको देखेर ऊ अचम्म र आश्चर्यचकित परेको दृश्य हामीले देख्न सकिन्छ। दर्शकवृन्दहरू, अनि के हो तिमी कान्छी, भाइ बुहारी खै त भन्दा उनीहरू सुतिरहन्, मस्त निदाइरहन्, उनीहरू अब थाके होलान्, मस्त निदाहन्, जसले काम गरे पनि के हुन्छ र भनेको दृश्य हामीले देख्न सकिन्छ। पहिला भने त्यो काम गरेको थाहा नपाउँदा भने उनी कान्छीको आमा गएर आफ्नो श्रीमानलाई झकझकाउँदै उठाएको हुन्छ। दर्शकवृन्दहरू, खुसी छ, कस्तो राम्रो बुहारी पऱ्यो भनेर खुसीले चिच्याएको पनि दृश्य हामीले देख्न सकिन्छ। यसरी किन बुहारीलाई यसरी हेलना अनि छोरीलाई कतिको माया गर्ने भन्ने विषयलाई प्राथमिकता दिँदै आमा छोरीको विभिन्न कुराहरू भएको छ। बुहारीलाई एकदम माया गर्नुपर्छ, कहिले पनि हेला गर्न हुँदैन भनेको दृश्य हामीले पनि देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, वास्तविक जीवनमा यस्तै घटना घटिरहेका छन्। घरको आफ्नो छोरीलाई एकदम माया गर्ने र अरूको घरबाट आएको छोरी भनेर आफ्नो छोरी समान एकदम व्यवहार नगर्ने दृश्य देख्न सकिन्छ। घरायसी समस्याहरू विभिन्न रहेका छन्। दर्शकवृन्दहरू, घरमा आफ्नो छोरीलाई देउता समान मान्ने अनि अरूको माइतीको घरबाट आएकी बुहारीलाई भने नोकर सरह व्यवहार गर्ने कुरामा कान्छीले भने यस्तो सबै कुरा आफ्नी आमालाई नगर्नुहोला भनेर सम्झाएको दृश्य देख्न सकिन्छ। दर्शकवृन्दहरू, यता डम्बरीलाई भने बिहे हुने शङ्का भएको छ। अब भने डम्बरी र ठुलेको बिहे होला जस्तो देखिएको छ। विभिन्न कुरामा सहमति हुने जस्तो देखिएको। दर्शकवृन्दहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट, अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है।